साथीहरू नमस्कार। आज म तपाईहरूलाई त्रिशुली जलविद्युत कम्पनी टिभिसिएलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। अब सुरु गरौँ त्रिशुली जलविद्युत कम्पनीको फन्डामेन्टल एनालाइसिसबाट। तपाईहरू यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानुहोस्, टिभिसिएल भनेर लेख्नुहोस्, त्रिशुली जलविद्युत कम्पनी आउँछ। 2023 नोभेम्बर 28मा लिस्टिङ भएको हो। तपाईँको ओन स्ट्रक्चर भन्ने हेर्नुभयो भने प्रोमोटर सेयर यसको चाहिँ 1,48,20,000 छ भने पब्लिक सेयर चाहिँ 37,05,000 चाहिँ छ। यसको टोटल लिस्टेड सेयर चाहिँ 1,85,25,000 हो। यो चाहिँ मिड क्याप कम्पनी हो। त्यसपछि बोर्ड अफ डाइरेक्टर भनेर यसरी दिन्छ। यहाँ मनोज सिलवाल छन् चेयरम्यान, आनन्द ढुङ्गेल म्यानेजर डाइरेक्टर, राजेन्द्र अर्याल डाइरेक्टर। यिनीहरूको बारेमा तपाईँहरूले गुगल गरेर पनि कतिको चाहिँ सफल व्यक्ति हुन् भनेर हेर्न सक्नुहुन्छ होइन। म यिनीहरूलाई हेर्न चाहेन, किन भन्दाखेरि यिनीहरूले चलाएको यो कम्पनी अहिले फन्डामेन्टलबाट थाहा भइहाल्छ कतिको सक्सेस व्यक्ति हुन् भनेर होइन। त्यस कारणले मैले हेर्न चाहेन, तपाईँहरू चाह्यो भने हेर्न सक्नुहुन्छ। अब यसको फाइनेन्सियलमा जानुभयो र तपाईँहरूले यहाँ क्वार्टरली छान्नुभयो भने यसको चाहिँ आउँछ 81-82को फर्स्ट क्वार्टरमा यसको नेटवर्थ 85.21 छ, 88,65,000 घाटामा छ भने इपिएस यसको चाहिँ माइनस 0.48 छ। त्यस्तै सेकेन्ड क्वार्टरमा जाँदाखेरि यसको इपिएस माइनस 1.01 भयो, घाटा चाहिँ बढेर 1 करोड 86 लाखको हाराहारी यहाँ पुग्यो भने नेटवर्थ पनि घटेर 84मा आयो। त्यस्तै थर्ड क्वार्टरमा आउँदा यसको घाटा चाहिँ 30 करोड 46 लाख भयो, इपिएस माइनस 16.54मा आयो भने क्वार्टरली रिपोर्टमा यसको चाहिँ नेटवर्थ चाहिँ 69 रुपियाँ 14 पैसामा आयो। त्यस्तै फोर्थ क्वार्टरमा आउँदा यसको इपिएस माइनस 22.94 भयो र घाटा बढेर 42 करोड 50 लाख भयो। त्यस्तै 81-82को फर्स्ट क्वार्टरमा आएर यो कम्पनी अलिकता सुध्रियो, एकदम लसमा, हेभी लसमा गइसकेको थियो। नेटवर्थ चाहिँ एकदम घटाउँदै गएको छ, सम्पत्ति घटाएको छ, तर यहाँ चाहिँ घाटा चाहिँ 3,77,94,296 रुपियाँ मात्रै देखाएको छ भने यसमा चाहिँ माइनस 2.04 इपिएस थियो। त्यस्तै गरेर यसको थर्ड क्वार्टरमा 1 करोड 76 लाख, थर्ड क्वार्टरमा गएर फेरि यो चाहिँ 1 करोड 76 लाख घाटामा भयो, इपिएस 0.99 बनायो। त्यस्तै फोर्थ क्वार्टरमा गएर यसको फेरि इपिएस माइनस 1.7 भयो र घाटा फेरि बढेर कति 3 करोड भयो। 82-83को फर्स्ट क्वार्टरमा यसको इपिएस माइनस 1.48 छ, घाटा चाहिँ यसको 2 करोड 74 लाख, 2 करोड 74 लाख घाटामा छ भने सेकेन्ड क्वार्टरमा गएर तपाईँको यसको चाहिँ के छ भन्दाखेरि इपिएस माइनस 3.49 छ, सम्पत्तिको मूल्य 79.98 छ भने घाटा चाहिँ सेकेन्ड क्वार्टरसम्म आइसक्दा यसको चाहिँ घाटा के छ 6,25,12,408 रुपियाँ चाहिँ यसको घाटामा छ। नेट लसमा भएको कम्पनी हो, यस नेट लसमा भएको कम्पनी हो। यसको सुरुको रिपोर्ट हेर्नुहुन्छ भने यसको प्रोफिट एन्ड लस एकाउन्टमा हेर्नुहोस्, बिजुली उत्पादन गरेको कम्पनी होइन, रेभेन्यू छैन होइन, त्यसपछि प्रोफिट हुने कुरो पनि भएन है त, प्रोफिट हुने कुरो पनि भएन, एक्सपेन्सेसहरू मात्रै छ फर्स्ट क्वार्टरमा। यसको लास्ट क्वार्टरको रिपोर्ट हामी विस्तृत रूपमा हेरौँ। अहिले पनि विद्युत उत्पादन नभएको कम्पनी हो। रेभेन्यू फर अपरेटर भनेर जिरो छ, छैन। त्यस्तै गरेर प्रोफिटमा पनि छैन। एक्सपेन्सेसमा इम्प्लोइ कस्ट आफ्नो कर्मचारीहरूलाई यसले कति खर्च गरेको छ भन्दाखेरि करोड 26 लाख रुपियाँ चाहिँ यसले खर्च गरेको छ। खर्च चाहिँ प्रिभियसमा चाहिँ 1 करोड 23 लाख थियो, 1 करोड 26 भनेपछि यसले चाहिँ खर्च बढाउँदै गएको रहेछ। अनि डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन एक्सपेन्सेस भनेपछि यसको त्यही लेभलमै छ, 9,55,000बाट 9,26,000 भनेपछि घटाइरहेको छ, घटाएको छ, नयाँ सामान ल्याएको छैन भन्ने हो। एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस भनेको यसको चाहिँ प्रशासनिक खर्चहरूमा चाहिँ यसको कति छ भन्दा 63 लाखबाट अहिले गएर 78 लाख छ। प्रशासनिक खर्च बढी गरेको छ। Foreign exchange gain and loss भनेर यसले चाहिँ यति नाफा देखाएको छ। विदेशी मुद्रा डलरको चाहिँ मूल्यमा घटबढ हुँदाखेरि यति चाहिँ यसलाई चाहिँ फाइदा हुँदो रहेछ। अनि टोटल चाहिँ यो अहिले कति छ? 6,25,12,408 रुपियाँ चाहिँ नेट लसमा रहेको कम्पनी हो भने यो 8 करोड घाटामा थियो भने अहिले चाहिँ 6,25,12,408 रुपियाँ यो के छ? नेट लसमा रहेको छ। अब यो फरेन एक्सचेन्ज भनेपछि यो डलरको कारणले यसलाई अलिकति फाइदा भएको हुनाले पहिला 8 करोड घाटामा थियो भने अहिले चाहिँ यो 6 करोड छ। किनकि यसले रेभेन्यू उत्पादन गरेर यो चाहिँ घाटा घटाएको होइन कि यसले चाहिँ यो डलरको मूल्यमा भएको घटबढको कारणले यसलाई यति फाइदा भएकोले कारणले गर्दाखेरि यो चाहिँ अहिले 6,25,12,408 रुपियाँ नेट लसमा रहेको कम्पनी हो है। यसको प्रोफिट एन्ड लस एकाउन्टबाट त्यो देखिन्छ। यसले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ 3.49 EPS देखाएको छ। करेन्ट रेसियो 0.36 छ। यो चाहिँ 1 भन्दा माथि भएको राम्रो छ। यो अहिले पनि के छ भन्दा यसमा पुँजी अभाव छ, क्यापिटल छैन होइन, क्यास छैन। अहिले हामी हेरौँला, त्यहाँ क्यास छैन, यसमा थोरै होला, क्यास छैन। यो चाहिँ लिक्विडिटीको समस्या छ यसमा। नेटवर्थ चाहिँ 79.98 छ। मार्केट प्राइस यति यति चलेको थियो यो रिपोर्ट सार्वजनिक गर्दा र पी रेसियो 108 रुपियाँ। यो भने एकदम हाई हो, किनकि हाइड्रोको पी चाहिँ 15 भन्दा कम हुनुपर्थ्यो। अनि म्यानेजमेन्ट एनालाइसिस यसले के गरेको छ भन्दाखेरि, यसको चाहिँ के गरेको छ भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ लट 1 को काम चाहिँ सिभिल वर्कको काम छ र अर्को चाहिँ लट 2 को काम चाहिँ इलेक्ट्रोमेकानिकल एन्ड हाइड्रोमेकानिकल वर्कको लागि छ होइन। अनि लट 1 को लागि चाहिँ यसले चाहिँ the contractor with Fewa Construction Private Limited Pokhara was signed on यति 81/4/28 मा, 2081 साल साउन 28, for the complete of the remaining civil work। 2081 साउन 28मा चाहिँ यससँग साइन भयो होइन, त्यो काम सकाउनको लागि। The contractor connected construction work on the hydromechanical work। The contractor sign 2082 8/23 मा साइन भयो फेरि हाइड्रोमेकानिकलको लागि। अनि यो काम कहिले सकाउने भन्दाखेरि असाढ 2084 को असाढमा मात्रै यो काम चाहिँ सकिने देखिन्छ। भनेपछि यसले चाहिँ सबै कन्ट्र्याक्ट सन्ट्र्याक्ट सब गरिसक्यो। बाँकी रहेको चाहिँ सिभिल वर्कको काम गर्नको लागि र हाइड्रोमेकानिकल वर्कको काम गर्नको लागि कहिले सकाउने? 2084 असाढ मासम्म सकाउने गरी सबै साइन गरिसकेको देखिन्छ र यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेको कम्पनी हो भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यस कारणले यसमा रेभेन्यू पनि कुनै जेनेरेट भएको छैन, मात्र एक्सपेन्सेस देखिन्छ। त्यो पनि कति छ भन्दाखेरि 6,25,12,408 रुपियाँ चाहिँ एक्सपेन्स छ। पहिला 7 लाख चाहिँ इन्कम गरेको थियो भने डलरको मूल्यमा आएको परिवर्तनको कारण भने अहिले चाहिँ 4 करोड चाहिँ यसले लिएको छ भने त्यस कारणले यसको चाहिँ टोटल नेट लस 8 करोडबाट घटेर 6,25,12,408 रुपियाँ आएको देखिन्छ। यसको चाहिँ भयो कन्स्ट्रक्सनको कुरा, कस्तो खालको कम्पनी हो यो होइन, विद्युत उत्पादन गरेको हो कि होइन, कन्स्ट्रक्सनमा रहेको हो कि होइन, अथवा यसको काम कति भयो, कहिले सकाउँछ भन्ने कुरा यसको चाहिँ हामीले यसबाट चाहिँ थाहा पायौँ भने 80 लाख घाटामा थियो भने अहिले 6 करोड 25 लाख रुपियाँ चाहिँ घाटामा गइसकेको छ है त। 6 करोड 25 लाख रुपियाँ यो चाहिँ घाटामा गइसकेको देखिन्छ। अब यो कन्स्ट्रक्सनमा रहेको कम्पनी भन्ने कुरा थाहा पाउनुभयो तपाईँहरूले। 6 करोड लसमा छ भने यसको चाहिँ अब सम्पत्ति र दायित्व हेरौँ कस्तो छ होइन। यसको ब्यालेन्स सिट हेरौँ। प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट यसले 14 करोड 85 लाख रुपियाँ खर्च गरेर आफ्नो चाहिँ एउटा प्लान्ट निर्माण गर्यो होइन। 6 अर्ब 58 लाख रुपियाँ यसले लगानी गरेको देखिन्छ क्यापिटल इन वर्क प्रोग्रेसमा। पहिला कति थियो? 5 अर्ब 57 लाख रुपियाँ थियो। नन करेन्ट एसेट चाहिँ अहिले कति छ भन्दा 6 अर्ब 73 करोड 79 लाख रुपियाँ छ भने पहिला चाहिँ कति थियो? 5 अर्ब 74 लाख रुपियाँ थियो भने यसको नन करेन्ट एसेट चाहिँ के छ? बढेको छ। 1 करोड 81 लाख 94 हजार रुपियाँ मात्रै क्यास छ योसँग। 7 अर्ब 31 करोड चाहिँ यसको चाहिँ अहिले कति छ टोटल एसेट छ भने पहिला 6 अर्ब 80 करोड रुपियाँ चाहिँ यसको एसेट थियो। अनि यसको चाहिँ लायबिलिटिज हेरौँ। इक्विटीमा सेयर क्यापिटल यसको यति हो भने रिटेनिङ अर्निङ चाहिँ यसको चाहिँ एकदम नेगेटिभ छ। 35 करोड 81 लाख 42 हजार रुपियाँ चाहिँ यो रिटेनिङ अर्निङ नेगेटिभमा छ यसको। पहिला 22 करोड थियो भने अहिले 35 करोड रिटेनिङ अर्निङ छ भने अब यसले चाहिँ डिभिडेन्ड दिनको लागि, क्यास दिनको लागि यो 35 करोड चाहिँ पहिला के गर्नु पऱ्यो? यसलाई चाहिँ पोजिटिभ, यसलाई चाहिँ नेगेटिभ छ, यसलाई चाहिँ पहिला जिरो पार्नु पऱ्यो, जिरो पारेर पोजिटिभमा जानु पऱ्यो, अनि बल्ल यसको क्यापेसिटी बिल्डअप हुन्छ।
15 करोड 63 लाख यसको इक्विटी थियो भने अहिले इक्विटी चाहिँ के भएको छ, यसको चाहिँ घटेको छ। के को कारणले? रिटर्न अफ इक्विटीको कारणले चाहिँ घटेको छ। अनि लायबिलिटिजमा यसको लोन एन्ड बोरोइङ भनेको चाहिँ यसले कति लगेछ भने non current long term loan चाहिँ यसको कति छ भन्दाखेरि 4 अर्ब चाहिँ यसले चाहिँ लङ टर्म लोन लगेको छ भने यसमा चाहिँ कति थियो पहिला 3 अर्ब 69 करोड थियो भने अहिले 4 अर्ब भनेपछि यो चाहिँ लोन चाहिँ बढिरहेको देखिन्छ। 4 अर्ब 29 करोड रुपियाँ चाहिँ यसको चाहिँ के छ, टोटल चाहिँ नन करेन्ट लायबिलिटिज रहेको छ। अनि करेन्ट लायबिलिटिज पनि छ योसँग, करेन्ट लायबिलिटिज पनि छ। 14 करोड 27 लाख रुपियाँ यसले चाहिँ सापट्टि लगेको देखिन्छ। 14 करोड 27 लाख रुपियाँ चाहिँ लोन लगेको देखिन्छ हैन। अनि नन करेन्ट चाहिँ लायबिलिटिजमा यसको चाहिँ के छ भन्दाखेरि 4 अर्ब रुपियाँ चाहिँ यति चाहिँ लोन लगेको देखिन्छ यसले। टोटल इक्विटी एन्ड लायबिलिटी पहिला चाहिँ कति थियो, 6 अर्ब 80 करोड 40 लाख रुपियाँ थियो भनेपछि यसको लायबिलिटी चाहिँ यहाँ चाहिँ के भएको छ, यति छ। लायबिलिटिज लोन एन्ड बोरोइङ भनेको चाहिँ यसको 3 अर्ब 96 करोड थियो भने यहाँ चाहिँ 4 अर्ब भएको छ होइन। लोन एन्ड बोरोइङ भनेपछि नन करेन्टमा यो पनि बढेको छ। त्यसपछि गएर यो पनि के भएको छ, यो त सर्ट टर्मको लागि चाहिँ यो चाहिँ यति लगेको छ भनेपछि यसको लोन चाहिँ बढिरहेको छ होइन। यहाँ चाहिँ सम्पत्ति पनि बढ्यो, सम्पत्ति यसले चाहिँ बढाएको छ। किन बढायो भन्दाखेरि यहाँ सम्पत्ति चाहिँ बढाएको देखिन्छ, सम्पत्ति बढाएको देखिन्छ, लोन पनि बढाएको देखिन्छ। भनेपछि यसको के छ यहाँ हेर्नुहोस् है, यसले लोन चाहिँ लगेको छ तर चाहिँ फाइनेन्स कस्ट चाहिँ यसले के देखाएको छ, फाइनेन्स कस्ट चाहिँ यसले जिरो देखाएको छ होइन। फाइनेन्स कस्ट भने यसले ब्याज तिरिरहेको छैन ब्याङ्कलाई, त्यो ब्याज कहाँ जोडिएको छ यसको भन्दाखेरि यसको क्यापिटल वर्क इन प्रोग्रेसमा यहाँ चाहिँ जोडिरहेको छ, यसैमा चाहिँ लगानी गरेको छ। त्यो क्यापिटल चाहिँ के हुन्छ, त्यो उनले ब्याङ्कलाई तिर्नुपर्ने ब्याज छ नि, त्यो ब्याज पनि उसको चाहिँ सावामा आएर जोडिँदै गएको छ। 5 अर्ब 57 करोड 96 लाख 63 हजारबाट 6 अर्ब 58 करोड भइसक्यो यसको है। यसले ब्याज पनि तिरेको छैन, ब्याज पनि क्यापिटलमै चाहिँ के भएको छ, जोडेको छ। भनेपछि अब यो कम्पनीसँग चाहिँ कति छ त लोन, 6 अर्बको लोन छ योसँग, यति 6 अर्ब 58 करोडको चाहिँ लोन चाहिँ पहिला के गर्नु पर्यो, यसले चुक्ता गर्नु पर्यो। ल यो चाहिँ के छ, रिटेनिङ अर्निङ पनि नेगेटिभ छ, घाटामा गएको, प्रफिट लस कम्पनी घाटामा गएको, रेभेन्यू छैन, अन्डर कन्स्ट्रक्सनमा छ होइन, फाइनेन्सियल कस्ट तिरेको छैन। अनि त्यस कारणले गर्दाखेरि यसको चाहिँ के छ, सम्पत्ति चाहिँ बढेको त देखिन्छ। किन बढ्यो भने क्यापिटल वर्क इन प्रोग्रेसमा यससँग चाहिँ यति चाहिँ यो के थियो, यति चाहिँ यो लोन लगेर लगाएको थियो भने यो चाहिँ बढ्दै गएको कारणले सम्पत्ति बढेको देखिन्छ। त्यो किन भन्दाखेरि जुन त्यो लोन छ उनले ब्याङ्कलाई तिर्नुपर्ने ब्याज छ, ब्याज पनि के भएको छ, कम्पाउन्डिङ भइरहेछ लोनमा है, प्रिन्सिपलमा आएर क्यापिटलमा आएर उसको सावामा आएर जोडिरहेछ, त्यो ब्याज पनि सावामा आएर जोडिरहेछ। हिसाब चाहिँ स्याजको पनि हिसाब गर्दै जाँदाखेरि 6 अर्ब 58 करोड चाहिँ यो अहिले के छ, नेगेटिभमा रहेको देखिन्छ सर्ट टर्मको लागि। भने यसबाट चाहिँ भविष्यमा फ्युचर ग्रोथको लागि, फ्युचर ग्रोथ हुन सक्ने चान्स चाहिँ अब अलि लङ टर्मको लागि चाहिँ होला, तर अहिले चाहिँ यो चान्स देखिएन। फन्डामेन्टल्ली एकदम नै कमजोर कम्पनी छ। उत्पादन हुन नै 84 कुर्नुपर्छ भने 84 पछि सकेपछि यसलाई 6 अर्बको लोन तिर्न नै अलि टाइम लाग्ने देखिन्छ। भने यसबाट चाहिँ तपाईँ बोनस र क्यासको आश गर्नु चाहिँ राम्रो देखिँदैन। फन्डामेन्टल्ली यो कम्पनी चाहिँ त्यति राम्रो चाहिँ देखिन्न। यसलाई चाहिँ यसको करेन्ट रेसियो पनि अहिले 0.36 छ भने लिक्विडिटी एकदम कम छ, 1 अर्ब मात्र रुपियाँ हामीले देख्यौँ होइन। भनेपछि यसलाई चाहिँ अहिले सर्ट टर्ममा पनि प्रेसर छ भने लङ टर्ममा यसलाई चाहिँ लोन चुक्ता गर्न नै प्रेसर देखिन्छ। भने सबभन्दा यसको ठुलो चुनौती भनेको यो वर्क इन प्रोग्रेस छ यसको, जुन चाहिँ यहाँ चाहिँ भनेको छ यो सिभिल वर्कको काम र इलेक्ट्रोमेकानिकल एन्ड हाइड्रोमेकानिकल वर्कको काम चाहिँ सकाउनु नै ठुलो कुरा हुन्छ उपलब्धि यसको। 84 असारसम्म चाहिँ यसले सकायो भने त्यसपछि विद्युत जेनेरेट गर्न थाल्नेछ अनि त्यसपछि बल्ल यसको रेभेन्यूमा आउनेछ भने त्यसपछि यसले लोन चुक्ता गर्नेछ। लोन चुक्ता गर्दै गएर अनि यसले चाहिँ यो रिटेनिङ अर्निङ छ योलाई चाहिँ पोजिटिभ बनाउन सक्यो भने मात्र यसले चाहिँ बोनस र क्यास दिन सक्छ, अन्यथा चाहिँ यो कम्पनी फन्डामेन्टली स्ट्रङ छैन, फन्डामेन्टली स्ट्रङ छैन। फन्डामेन्टलको दृष्टिकोणले पनि लगानी गर्नको लागि उपयुक्त देखिँदैन है।
ल, टिबिसिएलको हामी टेक्निकल एनालाइसिस गरौँ। लगभग 662 सम्म यसको आइपिओ को मूल्य चाहिँ पुगेछ। त्यसपछि आइपिओको मूल्य पुगिसकेपछि यो चाहिँ एउटा यसरी बढ्दै गयो, हैन? यसरी घटेर आएर फेरि अलिकति बाउन्स भयो, फेरि घट्यो, फेरि चाहिँ यो चाहिँ बाउन्स हुँदै गयो भने यो लेभलसम्म यो के थियो, यो लेभलसम्म यो चाहिँ बुलिसमै थियो स्टक भनेपछि अब यो लेभलबाट आएर यो के भयो भन्दाखेरि बुलिसबाट बियरिस चरणमा गयो। यो लेभलबाट आएर यो के भयो, बियरिस चरणमा आयो। यसरी हायर हाई हायर लो बनाउँदै गयो यो। अनि यसलाई पनि ब्रेक गरिसकेपछि तल आयो। अनि यो लेभलमा आइसकेपछि यसको पज भयो, किन भन्दा यहाँ चाहिँ यसको सपोर्ट थियो, स्ट्रङ सपोर्ट थियो। यो लेभलमा चाहिँ सपोर्ट थियो, सपोर्टबाट नै यसले चाहिँ तल जान मानेको थिएन, तल जान मानेको थिएन, हैन? अब लामो समयसम्म यो कम्पनी बियरिसमा गइसकेपछि र एउटा यसको वृद्धि चाहिँ यहाँ पज भइसकेपछि अब हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यस्तो कम्पनीमा के लगानी गर्नु उपयुक्त हुन्न त भन्दा फन्डामेन्टली उपयुक्त छैन। टेक्निकल्ली कि त यो कम्पनीलाई हामी हेर्न सक्छौँ नि। यसले बियर बुल सकायो, यहाँ गएर चाहिँ बियर पनि सकायो, यो पोइन्टमा बियर सकायो, हैन? बियर सकायो भने अब हामी यो फालिदिउँ सबै। यसलाई रेजिस्टेन्स, यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्स बनाएर बसिरहेको थियो। र अर्को चाहिँ यो प्यारलल च्यानलमा यो चाहिँ के भएको थियो, हिँडिरहेको थियो, हैन? यसरी आउने, यहाँ ठोक्किने, माथि जाने, फेरि यहाँ आउने, माथि जाने, फेरि यहाँ आउने, यहाँ आउने भइरहेको थियो भने यसको चाहिँ 52 हप्ताको हाई चाहिँ यो पोइन्टमा थियो, 52 हप्ताको लो भनेको यो पोइन्टमा थियो भने अब अल टाइम लोमा चाहिँ आइसकेको थियो यो कम्पनी र अल टाइम हाई चाहिँ यहाँ थियो भने अब हामीले यो च्यानलमा पनि यसरी हिँडिरहेको थियो भने अब हामी के गर्न सक्छौँ भन्दाखेरि योबाट एउटा फिबोनाची ड्र गर्न सक्छौँ हामी। यसरी यो लोबाट हाईमा यसरी तानौँ। मैले यसमा 3.8, 3.8, त्यसपछि 0.61 र 0.78 को मात्रै लगेको छु। अब यसले चाहिँ के दियो, एउटा जोन दियो। यसले एउटा के दियो, जोन दियो यहाँ। यो जोन भनेको बाईको लागि रेकमेन्डेड गर्न मिल्ने जोन हो। अनि हाम्रो चाहिँ प्यारलल च्यानल यो छ, प्यारलल च्यानललाई चाहिँ यसले ब्रेक गरेर गयो भने अब हामीले के भन्दा अल टाइम लोमा भएका कम्पनी जुन छन्, हैन, जुन छन् यसको यस्तो यो च्यानलमा हिँड्ने बेलासम्म चाहिँ हामी च्यानलमा हिँड्ने बेलासम्म बेरिस नै हुने हो। जब यो अप्पर लाइनलाई जब यसले ब्रेक गर्छ यो पोइन्टमा भने यो पोइन्टमा हामी इन्ट्री गर्नको लागि डराउनु हुँदैन। यो थोरै चाहिँ बढ्यो भने यो पोइन्टबाट फेरि बाउन्स ब्याक आउन सक्छ, फेरि झुलिन थाल्यो भने हामी एक्जिट हुने, होइन भने यसमा सार्प मुभ आउन सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। क्यापिटल धेरै हाल्दा पनि हामी डराउनु पर्दैन। कम रिस्क लग्नेहरूले यो पोइन्टमा छिर्छन्, कम रिस्क लग्नेहरूले यो पोइन्टमा छिर्छन् र यहाँबाट बढ्यो भने ठिक छ, बढेन भने चाहिँ के हुन्छ भन्दाखेरि यो मुभ आउने सङ्केत देखिसकेपछि यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि कम रिस्क लग्नेहरूले यो पोइन्टमा छिर्छन्, किन भन्दा फेरि पज भयो भने एक्जिट भइहालौँला, होइन? यो वृद्धि देखाएन, यसले चाहिँ फेक ब्रेकआउट दिएको रहेछ भन्ने चाहिँ देखाउँछ। त्यसपछि चाहिँ स्टपलस यो पोइन्टमा राखेर उनीहरूले इन्ट्री गर्छन्, अलिकति बाउन्स ब्याक हुन बित्तिकै फेरि चाहिँ के हुन्छ, निस्किन्छन् भने। र अझै कन्फर्म कुर्नेहरूले के गर्छन् भन्दा यो चाहिँ फिबोनाचीको 0.68 देखि 0.78 को रेन्जमा आइसकेपछि प्राइस चाहिँ के हुन्छ, यसमा आइसकेपछि यो प्राइस चाहिँ माथि जान सक्छ भन्ने हुन्छ। र माथिबाट झर्दै गर्दा पनि यो चाहिँ सपोर्ट, स्पेसल सपोर्ट जोन हो यो भने यहाँबाट चाहिँ यसरी झर्दै गरेको थियो प्राइस भने पनि यसरी प्राइस चाहिँ के थियो, झर्दै गरेको थियो भने यसलाई चाहिँ सपोर्ट लगेर प्राइस माथि जान्छ भन्ने हुन्छ भने यसलाई चाहिँ हामी स्पेसली बाइङ जोन भनेर भन्छौँ। यो क्यान्डलमा चाहिँ बाइङ गर्नुपर्ने थियो, है। 454मा बाइङ गर्न डराउनु पर्ने होइन र अल टाइम हाईसम्म टार्गेट राख्नुपर्ने हुन्छ। किन भन्दा यस्तो कम्पनी भनेको त लङ टर्मको लागि कुनै पनि अपरेटरले लङ टर्मको लागि लगेको हुँदैन। लङ टर्मको लागि लगेको हुँदैन भने उनले लामो समय लागेर चाहिँ किनेको हुन्छ र यसमा चाहिँ क्यापिटल गेन मात्रै आशा हुने भएको कारणले यसमा ठुलो मुभ आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र कम्ती पनि अल टाइम हाई लेभलसम्मको चाहिँ टार्गेट बनाएर हामीले चाहिँ इन्ट्री गऱ्यौँ भने यसले चाहिँ फन्डामेन्टली भन्दा टेक्निकल एनालाइसिसबाट राम्रो नाफा दिन सक्ने देखिन्थ्यो र नाफा पनि भयो है। जो जसलाई यो यस्ता कम्पनीहरू हेरेर चाहिँ लगानी गर्नुहुन्छ, त्यस्ता साथीहरूको लागि चाहिँ यो चाहिँ राम्रो हो। तर यस्ता चाहिँ कम्पनीहरूमा लगानी गर्नुभन्दा अगाडि अलिकता कम्पनीको बारेमा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ साथीहरू, होइन? कम्पनी चाहिँ तत्कालमा रिस्क छ कि छैन त, हाम्रो क्यापिटल चाहिँ रोक्का हुन सक्ने अथवा कम्पनी लिक्विडिटी हुन सक्ने खालको कम्पनी हो कि होइन, त्यो कुरा हेर्नुपर्छ, होइन? त्यसका न्युजहरूदेखि लगेर त्यसको चाहिँ म्याक्रो र माइक्रो एनालाइसिस गरिसकेपछि यस्ता कम्पनीहरू हामी चाहिँ ट्रेड गर्न सक्छौँ। ब्याङ्क भयो, हाइड्रो पावरहरूका फन्डामेन्टलले दिने भन्दा त यसले रिटर्न चाहिँ धेरै रिटर्न दियो। यसले धेरै रिटर्न दियो। कति भन्दाखेरि करिब करिब यसले यहाँबाट यहाँसम्मको भनेको 72%को रिटर्न दियो। यो भनेको not a joke, होइन, यो भनेको टेक्निकल एनालाइसिसले गरेको कुरा हो र खेलाडीहरूले यस्तै कम्पनीहरूमा प्रायः जसो आँखा लगाउँछन्, फन्डामेन्टली कम्पनीहरूमा कम आँखा लगाउँछन्। तपाईँहरूले डिभिडेन्ड र बोनसको चाहिँ आशमा लगानी गर्नुहुन्छ भने यस्ता कम्पनीहरू उपयुक्त छैनन्। फन्डामेन्टल जसको इपिएस हाई छ, जसको डिपिएस हाई छ, त्यस्तोमा लगानी गर्नु पऱ्यो सुरक्षित लगानी गर्नुको लागि। अनि रिस्की तर चाहिँ छोटो टाइममा चाहिँ लगानी गर्छु भने चाहिँ यस्ता कम्पनीहरू हेर्नु पऱ्यो जो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छन्, जसले चाहिँ एउटा च्यानलमा हिँडेका छन् अथवा चाहिँ यसले बेरिस सकाएर अब अप ट्रेन्डमा जाँदैछ भन्ने चाहिँ थाहा भयो भने यस्ता कम्पनीहरू तपाईँले छनौट गर्नुभयो भने टेक्निकल एनालाइसिसबाट छोटो समयमा क्यापिटल गेन गर्न सक्नुहुन्छ है। सेफ बाई थियो स्टप लसको दृष्टिकोणले र यो एरियामा चाहिँ सेफ बाई थियो के को दृष्टिकोणले भन्दा प्राइस चाहिँ अप जान सक्छ भन्ने दृष्टिकोणले। भनेपछि यो ठाउँमा बाई गर्ने पनि उपयुक्त छ, यो ठाउँमा बाई गर्ने उपयुक्त छ। यो ठाउँमा बाई गर्नेहरू चाहिँ चान्स चाहिँ स्टप लस हुने चान्स चाहिँ कम हुन्छ, यो ठाउँमा बाई गर्नेहरूको स्टप लस हुने चान्स चाहिँ बढी हुन्छ। तर यसमा चाहिँ कम चाहिँ के हुन्छ भन्दाखेरि कम जोखिम हुन्छ, यसमा चाहिँ अलिकति बढी जोखिम हुन्छ, तर यो चाहिँ सेफ हुन्छ, बढी चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ है। यो स्ट्राटेजी लगाएर यस्ता कम्पनीहरूलाई ट्र्याक गर्न सक्नुभयो भने छोटो समयमा क्यापिटल गेन हुनसक्छ। त्यस कारणले साथीहरू, अब फन्डामेन्टल मात्रै सबैभन्दा ठुलो कुरा होइन, क्यापिटल गेन पनि एउटा ठुलो कुरा हो भन्ने कुरा चाहिँ मान्नुभयो भने technical analysis it's better than fundamental analysis। पनि गर्नुहोस् अनि इन्भेस्ट पनि गर्नुहोस्। तपाईँहरूले टेक्निकल एनालाइसिस गरेर सर्ट टर्ममा चाहिँ क्यापिटल गेनको लागि चाहिँ ट्रेड गर्न सक्नुहुन्छ यस्ता कम्पनीहरूमा। र अर्को कुरा चाहिँ तपाईँहरूले राम्रा डिपिएस भएका कम्पनीहरू जसले चाहिँ भविष्यमा बोनस दिन सक्छन्, क्यास दिन सक्छन् भने त्यस्ता कम्पनीहरू लङ टर्म इन्भेस्ट चाहिँ गर्न सक्नुहुन्छ। अब ट्रेड चाहिँ यस्तै कम्पनीमा गर्नुपर्छ भन्ने चाहिँ होइन, फेरि फन्डामेन्टल कम्पनीमा पनि गर्न सकिन्छ। त्यसमा पनि तपाईँको चाहिँ मुभ आएको हुन्छ राम्रै, नआएको भन्ने हुन्न। तर यस्ता कम्पनीहरूमा चाहिँ फेरि के हुन्छ भन्दा छोटो समयमा चाहिँ नाफा हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ भने यस्ता कम्पनीहरूमा हामी चाहिँ ट्रेड चाहिँ गर्न सक्छौँ, ट्रेड चाहिँ गर्न सक्छौँ। ल हस् त साथीहरू, आज मैले टिबिसिएल कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गरेँ र तपाईँहरूलाई चाहिँ फिबोनाची एउटा चाहिँ चार्ट प्याटर्न र क्यान्डलस्टिक र यसको 52 हप्ताको चाहिँ हाई र लोलाई मार्क गरेर कसरी चाहिँ बाई रेन्ज पत्ता लगाउने र कसरी चाहिँ किन्ने भन्ने कुरा पनि मैले सेयर गरेँ, होइन? अन्य दिनमा फेरि अन्य कम्पनीहरूको पनि फन्डामेन्टल टेक्निकल एनालाइसिस ल्याएर उपस्थित हुनेछु। अहिले नमस्कार, धन्यवाद।